दर्शकवृन्द, रबि लामिछाने यति बेला काठमाडौँ आउँदै गर्दा एयरपोर्टमा यो देखिएको रुवाबासीको दृश्य तपाईँले हेर्दै हुनुहुन्छ र रबि लामिछानेलाई स्वागत गर्न पुगेका उनका समर्थकहरू धुरुधुरु रोइरहेका छन्।
नेपाली काङ्ग्रेस एमाले मिलेर योजनाबद्ध फसाएको हो, रविले खाएको होइन। रविलाई रिहा हुनु।
नडराउ रवि दाई, राजनीतिक प्रतिशोध बन्द गर।
हाम्रो सभापतिज्यूबाट पक्कै पनि जानेर गल्ती भएको छैन। नियतवश उहाँमाथि गरिएका व्यवहारहरू हो, त्यस कारणले गर्दाखेरि निश्चित समयमा त यो टुङ्गिन्छ नै। पक्राउ पुर्जी जारी गरेर उहाँमाथि अनुसन्धान गरिँदा पनि अहिलेसम्म तथ्य प्रमाणहरू अब पक्कै पनि केही भेट्नु भएको छ होला या भेट्नु भएको छैन होला। उहाँले साह्रै लामो लानु सके पनि सम्पत्ति शुद्धिकरण लगायतको विषयमा उहाँले 90 दिनसम्म गर्नुहोला, त्योभन्दा धेरै त राख्ने कुरा हुँदैन, त्यो पनि पुग्न आँटेको छ। हामी अहिले आत्तिएका छैनौँ, हामी अझै दृढतापूर्वक हामी के भनिरहेका छौँ भने हाम्रो सभापतिज्यूबाट पक्कै पनि जानेर गल्ती भएको छैन। नियतवश उहाँमाथि गरिएका व्यवहारहरू हो, त्यस कारणले गर्दाखेरि निश्चित समयमा त यो टुङ्गिन्छ नै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नेपाली काङ्ग्रेस एमाले मिलेर योजनाबद्ध फसाएको हो, रविले खाएको होइन। रविलाई रिहा हुनु।
तपाईँको घर चाहिँ?
मेरो घर सिनेमाघर 31 नम्बर वडा।
अनि यति राति यहाँ रबि लामिछानेलाई
राजनीतिक प्रतिशोध बन्द गर।
रवि लामिछानेको पक्षमा
नडराउ रवि दाई, राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर।
मिलनजी, भर्खरै रविजीलाई काठमाडौँ जिल्ला प्रहरी परिसरभित्र प्रवेश गराइएको छ। काठमाडौँबाट यही समय सम्भवतः रविजीलाई कास्की लगिएको थियो र आज यही समयमा काठमाडौँ ल्याइएको छ। रातारात ल्याउनु पर्ने कारण के थियो होला? फेरि मिडियालाई पनि यहाँ हुन्छ नि खिच्न पनि दिइएन।
अब पहिलो कुरा त यतिखेर अनुसन्धानको क्रम जारी छ। हामी यो कुरालाई हामीले चाहिँ सहज रूपमा नै लिनुपर्छ, सहज रूपमै लिइरहेको छ। पोखरामा पछिल्लो समय कास्कीमा 15 दिन म्याद थप गरिएपछि अहिले उहाँलाई फेरि काठमाडौँमा यहाँ पनि उजुरी परेको कारणले यहाँ पनि अनुसन्धानको लागि ल्याइएको छ। सायद उहाँसँग बयानको क्रम यहाँ चल्छ, यही कारणले उहाँको ल्याइएको हो। तर साँझ पख खास प्रहरीले अस्तिलो दिनै ल्याउने भनेर केही सुनिएको थियो, तर फेरि आज अचानक साँझ पख उहाँलाई काठमाडौँ ल्याइएको छ। सायद काठमाडौँमा 2 दिन 3 दिनसम्म उहाँको बारेमा अनुसन्धान हुन्छ भन्ने मलाई लाग्छ।
यो
जस्तो तपाईँको पार्टीले कसरी हेरेको छ, यहाँ पत्रकारहरूलाई निषेध गरिएको छ, उहाँको काहीँ फोटो नै खिचिहाले पनि यो त अब देशै डुब्ने हो कि भन्ने जस्तो एक खालको धरपकड जस्तो, साथीहरूलाई पत्रकार साथी उता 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 जानुहोस्, उता यहाँ के गरेको भन्ने जस्तो अवस्था पनि आयो होइन। कस्ता कस्ता केसहरूमा त यस्तो गरिँदैन थियो, यसमा चाहिँ तपाईँहरूको पार्टीको धारणा चाहिँ के छ?
होइन, हाम्रो त के हो भने यो पूर्ण प्रेस स्वतन्त्रता भएको देश हो। यो ठाउँमा प्रेसलाई कहीँ पनि बन्देज लगाइनु हुन्न भन्ने हो। यहाँ चाहिँ प्रेसहरूलाई बन्देज लगाउनुपर्छ भन्ने पक्षमा हामी कहीँ पनि हुँदैनौँ, किनभने हामी हिजो हाम्रो सभापतिज्यू हामी नै एउटा सञ्चारकर्मबाट आएको हो। त्यस कारणले गर्दाखेरि प्रहरीले प्रशासनले सहज रूपमा समाचार सङ्कलन गर्ने वातावरण, फोटो खिच्ने, भिडियो खिच्ने वातावरण बनाइदियोस् र बनाइदिनुपर्छ भनेर हामीले माग राख्ने अथवा हामीले आग्रह गर्ने कुरा हो। यस विषयमा त प्रहरी प्रशासनले पछिल्लो समयमा त रवि दाईको विषय मात्रै होइन, अन्य विषयमा पनि अलिक धेरै नै प्रशासनले, प्रहरीले अथवा यहाँका अहिलेका शासकहरूले भूमिका खेलिरहेको देखिन्छ। समाचार लेखेकै भरमा केही साथीहरू जेल जानुपर्ने, जेल गएको घटनाक्रमहरू पनि छ। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने संविधानमा लेखिएको छ पूर्ण प्रेस स्वतन्त्रता। त्यस कारणले गर्दाखेरि यो घटनाक्रममा र हरेक घटनाक्रममा सञ्चारकर्मीहरूलाई सहज रूपमा पत्रकारहरूलाई समाचार सङ्कलनको वातावरण बनाइनुपर्छ भन्ने हाम्रो माग छ। रवि दाईको सन्दर्भमा अरू सन्दर्भमा पनि सहज रूपमा खिच्न दिइयोस्, बोल्न दिइयोस् भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो त्यो धारणा छ।
जस्तो पार्टीमा कतिको चिन्ता बढेको छ, झन्डै 1.5 महिना बितिसकेको छ, अझै धेरै ठाउँमा सभापतिज्यूलाई चाहिँ लिएर जाने भनेर भर्खर प्रमोद नेउपानेज्यूले पनि भन्नुभयो। अझै धेरै ठाउँ जान बाँकी नै छ, लान सक्छ, केही ठाउँमा उजुरी नै पर्न सक्ने सम्भावना अझै रहेको छ भन्नुभएको छ। पार्टीमा यसले एक खालको सभापतिमाथि यस्तो भइराख्दाखेरि प्रमाण, ठोस प्रमाण अझैसम्म पनि जुटाउन नसक्दा तैपनि चाहिँ यसरी गरिराख्दा त पार्टीमा चाहिँ यसको असर कतिको परेको छ?
होइन, पार्टीमा असर पर्ने सन्दर्भभन्दा पनि समग्रमा यो विषयलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने कुरा हो। प्रहरी प्रशासनले जता लगे पनि जुन जुन जिल्लाबाट जुन जुन ठाउँबाट पक्राउ पुर्जी जारी गरेर उहाँमाथि अनुसन्धान गरिँदा पनि अहिलेसम्म तथ्य प्रमाणहरू अब पक्कै पनि केही भेट्नु भएको छ होला या भेट्नु भएको छैन होला। उहाँहरूले साह्रै लामो लानु सके पनि सम्पत्ति शुद्धिकरण लगायतको विषयमा उहाँले 90 दिनसम्म गर्नुहोला, त्योभन्दा धेरै त राख्ने कुरा हुँदैन, त्यो पनि पुग्न आँटेको छ। हामी अहिले आत्तिएकै छैनौँ, हामी अझै दृढतापूर्वक हामी के भनिरहेका छौँ भने हाम्रो सभापतिज्यूबाट पक्कै पनि जानेर गल्ती भएको छैन, नियतवश उहाँमाथि गरिएका व्यवहारहरू हो। त्यस कारणले गर्दाखेरि निश्चित समयमा त यो टुङ्गिन्छ नै।
सबै त्यो जहाँ जहाँ लाने हो त्यो जाने ठाउँमा तयार छौँ। यो फरक बाटो रह्यो। काठमाडौँ आइपुग्दै गर्दाखेरि उहाँ विशेष गरी यो स्थानीय तहको उपनिर्वाचनमा आफ्नो पार्टी कार्यालय रहेको ठाउँ र 16 नम्बरको उम्मेदवार र त्यहाँ देखेको उभार, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्यहाँका जनताले देखाएको त्यो माया र विश्वासले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जित लगभग सुनिश्चित जस्तो देखिसकेको छ र त्यो खबर उहाँलाई नआउने भन्ने कुरा भएन। त्यो खुसी साटासाट गर्न पनि हाम्रो उम्मेदवार रोजिनाजीलाई, घन्टी चुनाव चिन्हको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई उहाँले शुभकामना दिनको लागि त्यो चाहना थियो र हामी सँगै गएर उहाँलाई भेट्दै गर्दाखेरि उहाँले त्यो उच्च मनोबलसहित उहाँलाई दिएको शुभकामना छ। र लगभग अहिले यहाँको सरगर्मी, यो चुनावी माहौलको सरगर्मी र रासोपाप्रतिको त्यो उभारको खबर लगभग यहाँ पुगिसकेको रहेछ सभापतिज्यूमा। र म पुग्ने बित्तिकै उहाँले एक किसिमको त्यो मुहार चम्किलो बनाउँदै शुभकामना उहाँलाई दिनुभयो र यिनै विषयमा र समसामयिक केही विषयहरूमा जानकारी गऱ्यौँ। जानकारी मैले मेरा विषयहरू जानकारी गराएँ र उहाँले आफ्ना विषयहरू पनि जानकारी गराउनु भयो मलाई। यिनै विषय हुन् अहिले घटिरहेका राजनीतिक घटनाक्रमका अवस्था र हामीले गरिरहेका गतिविधि सँग जोडिएका र अरू राजनीतिक गतिविधिसँग विषय जोडिएर थोरै संवाद गऱ्यौँ हामीले।
रोजिनाजीलाई के के भयो?
हजुर हजुर।
के के हो कुरा, के भन्नुभयो रविजीले तपाईँलाई?
उहाँले चाहिँ मलाई आउँदै गरेको यो जुन उपनिर्वाचनको लागि जितको शुभकामना दिनुभएको छ।
जस्तो अब त केही घन्टा मात्र बाँकी छ होइन, अब प्रचार प्रसारको कार्यक्रम पनि सकिएको छ। आज तपाईँहरूको अन्तिम सभा पनि भयो। यो अन्तिम सभा तपाईँले सम्भवतः रविजीलाई राखेर त्यो गर्ने चाहना थियो, त्यो त अधुरै रह्यो। तैपनि त्यहाँका जनताले तपाईँलाई दिएको माया छँदैछ। रविजीसँगको यो भेटमा चाहिँ खास कुरा के भयो?
होइन, उहाँले मलाई अहिले मलाई यो 16 वडाको जितको शुभकामना दिनुभएको छ। अगाडि राम्रोसँग काम गर्नु ल, अगाडि बढ्नु होइन, हामी सधैँ तिम्रो साथमा छौँ भनेर भन्नुभएको छ। यति हो।
अझ अर्को यो विशेष गरी 16 नम्बर वडाबाट हामीले तय गरेको उम्मेदवार, सबै राजनीतिक दलहरूका उम्मेदवार आफ्नो ठाउँमा पक्कै पनि राम्रो हुनुहुन्छ, तर सबै राजनीतिक दलले तारिफ गरेको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको उम्मेदवार, विशेष गरी महिला, त्यसमा पनि सशक्त महिला र महिलाको प्रतिनिधित्व मात्र होइन, 16 नम्बर सम्पूर्ण वडावासीको प्रतिनिधित्व गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेको उम्मेदवारको सबैतिर प्रशंसा भएको छ। यो अरू राजनीतिक दलसँग पनि दलमा पनि यो प्रशंसा भइरहेको कुरा पनि उहाँलाई पुगेको रहेछ। त्यो एउटा खुसी पनि हामीले साटासाट गऱ्यौँ र उहाँको त्यही शुभकामना र अरू परिस्थिति, वर्तमान अवस्था यी विषयमा जानकारी गरायो। देशैभरि भइरहेका 27 ठाउँका निर्वाचन गतिविधिहरूका विषयमा पनि मैले जानकारी गराएँ उहाँलाई र उहाँ निकै उत्साहित हुनुहुन्छ। पार्टीको गतिविधि, राजनीतिक गतिविधि अगाडि बढिरहेका विषय र हामीले गरिरहेका कामहरूका बाटोमा उहाँ निकै उत्साहित हुनुहुन्छ र उहाँको त्यो जुन उच्च मनोबल छ, त्यो मनोबल देख्दै गर्दाखेरि हामीलाई अझ ऊर्जा थपिएको छ। यही नै हो अहिले भएको कुरा त।
मान्यज्यू, हामीले राम्रोसँग खिच्न पनि पाएनौँ होइन, यहाँ अब यही खालको परिस्थिति थियो, जगजाहेरै छ। उहाँको समग्र अन्तिम सन्देश भनौँ, अहिले अन्तिम भन्दा मतलब अहिले भर्खर तपाईँले भेटेको सन्देश भने अहिले रबि लामिछानेले दिनुभएको सन्देश र उहाँको सम्पूर्ण गतिविधि अलिकति ब्रिफ गरिदिनुहोस् न, तपाईँलाई भेटेर आउनु पनि
स्वाभाविक रूपमा यो सुरक्षाका कारण हुनसक्छ र अथवा विविध कारण हुनसक्छ। सुरक्षा संयन्त्रले अलिकति बेसी
टाइटै छ।
त्यो टाइट भएको भन्ने कुरा भनेको छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसका विविध पाटोहरू हुन्छन्, तर सञ्चार क्षेत्रका साथीहरूले देखाएको जुन साथ छ, सहयोग छ, त्यसप्रति उहाँले कृतज्ञता र शुभकामना व्यक्त गर्नुभएको छ। यहाँलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। यहाँहरू सबैजनालाई सम्पूर्ण सञ्चार जगतले जसरी सहयोग गरिरहेको छ र सत्य तथ्य जुन बाहिर ल्याइदिने काम र साँच्चै जनतालाई सुसूचित गरिदिने काम गरिरहेको छ, त्यसप्रति उहाँले कृतज्ञ व्यक्त गर्नुभएको छ। केही कुराहरू थिए केही दिन अगाडि बन्द कोठाभित्र गरिने सरकारी वकिलले लिने बयान र अदालतमा प्रस्तुत गर्नुपर्ने प्रमाणहरू का विषयमा अतिरञ्जित गरेर जुन मिडियाबाजी गरिएको थियो, ती विषयमा हामीले स्वयं प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न राखेका थियौँ तपाईँहरूको माध्यमबाट। र मलाई लाग्छ सरकारलाई त्यो विषयमा निकै लाज लागेको हुनुपर्छ, त्यसमा सच्याउने प्रयास गरेको पनि हामीले महसुस गरेका छौँ। कम्तीमा कम्तीमा आगामी दिनमा त्यस्तो नभइदियोस् र साँच्चै यो छानबिन गर्ने प्रक्रिया जुन प्रक्रियाबाट यहाँहरू लानुभएको छ, नेपाली जनताले यहाँलाई हेरिरहेको छ, विशेष गरी सरकारको कुरा गरिरहेको छ हामी, सरकारले नेपाली जनताले नजिकबाट निहाल्नु भएको छ। म त फेरि दोहोऱ्याएर भन्छु, यो नाङ्गो नाच धेरै नाच्नु हुँदैन, अब जनताले कुरी कुरी गरिसकेका छन्। त्यसकारण यहाँहरूलाई अदालतमा अनुसन्धान गरेर चाँडोभन्दा चाँडो मुद्दा दायर गर्ने प्रयास गर्नुहोस् र सम्मानित अदालतले न्याय सम्पादन गर्ने बाटोमा हामी विश्वस्त छौँ। यो त रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यहाँले देखाएको राजनीतिक प्रतिशोधको पाटोमा मैले भन्नुपर्ने र दिनुपर्ने यहाँलाई शुभकामना। तर हाम्रा माग यतिखेर पनि त्यति नै कायम छन् जतिखेर केही दिन अगाडि निर्वाचनको माहौल हुनुभन्दा अगाडिसम्म थिए। हामीले उठाएका जनपक्षीय माग, विशेष गरी यतिखेर सरकारले ती सहकारी पीडितको पक्षमा काम गर्नुपर्ने थियो, पीडितको बचत फिर्ताको प्रक्रियामा काम गर्नुपर्ने थियो। अहिले हामी चुनावी माहौलमा जाँदै गर्दाखेरि पनि 16 नम्बर वडामा रहेका धेरै धेरै सहकारी पीडित जनताको पैसा फिर्ता गर्ने पाटोमा सरकारले थोरै पनि संवेदनशीलता देखाएको छैन र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउने त कता हो कता, सरकार आफूसँग जोडिएका आफ्ना नजिकका आफ्ना नेताहरूलाई बचाउने काम गरिरहेको छ। जनताले यसमा पनि कुरी कुरी गरिरहेका छन्। त्यसकारण प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यहाँहरूलाई हाम्रो अनुरोध छ, कम्तीमा कम्तीमा ती पीडित जनताको घाउमा मलम लगाउने प्रयास गरिदिनुहोस् र पीडितले बचत फिर्ता पाउने सुनिश्चितता गर्ने काममा काम गरिदिनुहोस् र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउनको लागि थोरै भए पनि प्रयास गरिदिनुहोस्। जबसम्म यो कुराको अन्त्य हुँदैन, जबसम्म पीडितले न्याय पाउँदैन र सहकारी क्षेत्र नियमन हुँदैन र पीडक कारवाहीको दायरामा आउँदैन, तबसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। मैले यति नै भन्न चाहेँ यहाँहरूलाई।
तपाईँलाई फेरि अन्तिम प्रश्न, जस्तो यहाँ त जित मेरो सुनिश्चित छ भन्ने तौरबाट गणेशजीले भन्नुभयो, तपाईँकै प्रतिनिधित्व गरेर तपाईँले के देख्नुभयो? यो अब योभन्दा पछि त हामीले जित पछि या जित भयो भने जित पछि या पराजय भयो भने त्यसपछि हामीले सोध्ने प्रश्नहरू रहला। तपाईँले के देख्नुभयो आजसम्मको सिनारी? सोह्रमा रासोपा कतिको तातेका रहेछन्?
जुन हामी अहिले घर दैलो कार्यक्रममा जाँदाखेरि उहाँ त्यहाँ बस्ने जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई एकदम सकारात्मक सहयोग, सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ। त्यसबाट पनि मलाई थाहा छ कि त्यहाँबाट स्योर घन्टी नै हामी जित्छौँ भनेर उहाँहरूको।
यसमा म थोरै जोड दिन चाहेँ। पछिल्लो दिनमा अहिले भइरहेको स्थानीय तहको उपनिर्वाचन हो, त्यसमाथि पनि वडाध्यक्षको उपनिर्वाचन। अहिलेसम्म वडाध्यक्षले देखाएको व्यवहार भनेको आम जनतालाई एउटा डरमा राखेको थियो। यदि उसको पार्टीसँग नजिक नभएको खण्डमा अथवा उसलाई भोट नदिएको खण्डमा भोलि वडाबाट सेवा प्रवाह गर्ने प्रक्रियामा काहीँ कतै त्यो अप्ठ्यारो सिर्जना गर्ने हो कि भन्ने डर जनतामा पैदा गरिएको थियो। सबैभन्दा पहिला त्यो डर चिर्नुपर्छ। आम जनता अहिले पनि यहाँ आउनुभन्दा अगाडि पनि हामी आमा समूहहरूसँग बसिरहेका थियौँ र अब गएर पनि केही आमा समूहहरूलाई र केही टोलका हामीलाई डर के छ भने हामी खुल्लम खुल्ला निस्किएर यहाँहरूको पक्षमा नारा लगाउन त सक्दैनौँ, तर हामी सबैको यहाँ ढुक्क भएर जानुहोस्, हामी सबैको मत चाहिँ यहाँहरूको पक्षमा आउँछ भन्ने कुरामा हामी एकदमै यहाँलाई ढुक्क बनाउन चाहन्छौँ भनेर जुन उत्साह चाहिँ जनताले अहिले घन्टीको पक्षमा यो आवाज दिइराख्नु भएको छ, यो आवाज सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मत दिएर रोजिनाजीलाई जिताउने मात्र होइन, समग्र नेपालीहरूको त्यो परिवर्तनप्रतिको चाहनालाई उहाँले बल दिइराख्नु भएको छ।
हो यहाँहरू कसै।
यसप्रति हामी 16 नम्बर वडाका सम्पूर्ण जनताप्रति एकदमै कृतज्ञ प्रकट गर्न चाहन्छौँ र सोही प्रक्रिया अन्तर्गत देशैभरि यो 42 ठाउँमा हुने निर्वाचनमा जहाँ स्वतन्त्र उम्मेद्वार छन् त्यहाँ स्वतन्त्र बाहेक पनि योग्य उम्मेद्वार र जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार छन् त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई घन्टी चुनाव चिन्हमा मतदान गरिदिएर तमाम नेपाली जनताले त्यो एउटा परिवर्तनप्रतिको हिम्मत देखाइदिनुहोस् र साँच्चै यो देश बनाउने जिम्मा तपाईँ हाम्रो ठाउँ, तपाईँ हाम्रो वडा, तपाईँ हाम्रो सहर बनाउने जिम्मा तपाईँ हाम्रै हो। यहाँहरू कसैले आएर बनाइदिँदैन। यो प्रक्रियामा आज तपाईँहरूले त्यो हिम्मत गरेर योगदान दिने बेला आएको छ। त्यो योगदान भनेको पर्सि मङ्सिर 16 गते गर्ने मतदान हो। त्यो मतदानमा यहाँहरू निर्धक्क भएर घन्टीमा यहाँहरूको मत लगानी गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रिटर्न दिने त्यसको सुनिश्चितता गर्ने जिम्मा हाम्रो छ। यति नै म यहाँलाई अपिल गर्न चाहन्छु। धन्यवाद।